ऐतिहासिक नक्साका प्रमाण र तथ्यहरूले अतिक्रमित भूमि हाम्रो भएकोमा कुनै सन्देह छैन, तर हामीले ती तथ्य र प्रमाणसहित संवादमा आफ्नो अडान राख्न सक्नुपर्छ। यति मात्रै होइन, 63 वर्षदेखि अतिक्रमित भूमिमा पञ्चायतले पुरै व्यवस्था गर्यो। राजा महेन्द्र जस्ता राष्ट्रवादी भनिएका राजाले आफ्नो 11 वर्षको प्रत्यक्ष शासनमा पनि फिर्ता ल्याउन पहल गरिएको देखिन्न। 2026 सालमा उत्तरी नाकाका भारतीय सैन्य पोस्ट हटाइए पनि कालापानी हटाइएन। हामीसँग नक्सा र जनगणना सम्पन्न गरेको तथ्य र प्रमाणहरू छन्, तर भारतले हिजोको पुरानै हाम्रै आधिकारिक नक्सा देखाएर त्यो भूमि हाम्रो होइन भन्ने दाबी गर्न सक्ने ठाउँ छ। विगतमा हाम्रा शासकहरूले कहीँ कतै कमजोरी गरेकै कारण भारत टसमस नभएको हो, तर अब यो मुद्दा निकै पेचिलो भइसकेको छ। जुनसुकै विधिबाट भए पनि नेपालले आफ्नो अतिक्रमित भूमि फिर्ता ल्याउनुको विकल्प छैन। त्यसका लागि सूत्रहरू के के हुन्छन्, त्यो महत्त्वपूर्ण सवाल हो। हामीसँग जमिन फिर्ता ल्याउन सक्ने पहिलो सूत्र भनेको भारतसँग आणविक युद्ध गरेर हो। यसबाट त्यो भूमि फिर्ता ल्याउने सम्भावना छैन। दोस्रो, त्यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर त्यहाँ जनमत संग्रह गराउने सूत्र हुन सक्छ। त्यसका लागि पनि भारतीय नागरिकता लिएर हुर्किएका त्यहाँका बासिन्दाले नेपाल रोज्लान् या भारत, त्यो पनि जटिल र जोखिम प्रक्रिया हो। त्यो भूमिमा रहेका जनतालाई विस्थापित गरेर कुनै सम्झौता हुन सक्ने स्थिति पनि छैन। तिनले नेपाल छान्ने भए हाम्रो पक्ष निकै दह्रो हुन्थ्यो। अझ हिजोसम्म नक्सामा समेत नहुनु र विवादित क्षेत्रको रूपमा समेत नदेखिनु हाम्रो सबैभन्दा ठूलो कमजोरी हो। तेस्रो सूत्र भनेको द्विपक्षीय समझदारी हो, अर्थात् सीमा निर्धारण सम्बन्धी अन्तर्राष्ट्रिय न्यायिक निकायहरूबाट अतिक्रमित भूमि फिर्ता ल्याउने बाटो उपयुक्त देखिन्छ। तर भारतले आजसम्म आफ्नै स्वामित्वमा रहेको भूमि, प्रशासनिक संरचना, पूर्वाधार आदि इत्यादि सजिलै नेपाललाई सुम्पिएला जस्तो पनि देखिन्न। हामी भए पनि सजिलोसँगै कसैलाई भूमि फिर्ता गर्दैनथ्यौँ, किनकि यो त्यहाँका जनताको भावना पनि हो। दुई देशको संवाद र मिलन बिन्दुले मात्रै पर्याप्त हुन्न। सुगौली सन्धिदेखि नापी नक्सा र जनगणना जस्ता ऐतिहासिक दस्तावेज र नक्साहरूले त्यो भूमि प्रष्ट रूपमा नेपालभित्र पर्ने देखाउँछ। हाम्रो भूमिलाई विगतमा हाम्रा शासकहरूले बिर्सिदिए भन्दैमा नेपाली भूमि नहुने भन्ने हुँदैन। यो राष्ट्रिय अस्मिता र अस्तित्वको प्रश्न पनि हो। त्यसका कारण आफ्नो एक हात भूमि पनि छोड्नुहुन्न। युक्रेन र प्यालेस्टाइनीहरू भिडिरहेका छन् त्यही भूमिकै लागि, किनकि कुनै पनि सार्वभौम देशको लागि भूमि त्याग्ने विषय कल्पनाभन्दा बाहिरको हो। हुन त यो देशमा धेरै छन् स्वच्छ मान्छे, तर ती स्वच्छ मान्छेहरू सत्तादेखि धेरै टाढा छन्। हाल तीन शीर्ष नेताहरू छन्। ती नेताहरूमध्ये वान टु वान तार्किक रूपमा वार्ता गर्न सक्ने हाललाई ओली मात्रै हुन्। यो सत्य हो। शेरबहादुर देउबामा कूटनीतिक संवाद होला, तर दोहोरो संवाद गर्ने सामर्थ्य उनीमा छैन। प्रचण्ड संवादमा माहिर छन्, तर लचकताका नाममा अस्थिर छन्। अडान नभएका पात्र हुन् प्रचण्ड। अनुभवी र अडान भएका पात्र स्वयं प्रधानमन्त्री ओली मात्र हुन्। तर जटिल विषय के हो भने ओली र मोदीले चाहेर मात्रै यो समस्या समाधान हुन सक्दैन। त्यसका लागि लामो कूटनीतिक पहल र धैर्यता अनिवार्य हुन्छ। सुरुवाती संवादबाटै हुने हो। चाँडो समाधान हुने अन्य मुद्दा पनि हल गर्दै जाने र भारत सहित विश्व समुदायलाई त्यो भूमि नेपालको हो भन्ने कुरा पनि बुझाउँदै जाने हो। त्यसका लागि नेपाल पहल जरुरी छ, जुन पहल चीन भ्रमणबाट पुनः सुरु भएको छ। पक्कै पनि त्यो सुखद क्षण हो।